काेपिला सामुदायिक वन उपभोक्ता समूह लम्कीचुवा 3 व्यवस्थित नगरको 18औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। सामुदायिक वनका अध्यक्ष पदमा केसीको सभापतित्वमा भएको साधारण सभाको प्रमुख अतिथिमा कैलाली क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य केपी खनाल रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा कैलाली क्षेत्र नम्बर 2 का समानुपातिक तर्फका प्रतिनिधि सभा सदस्य प्रेम बयक रहनु भएको थियो। सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष वीर्ख राहुलको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा भदौवा कुलाका अध्यक्ष कृष्ण देवकोटा, व्यवस्थित नगर ग्रामीण विद्युतका अध्यक्ष धर्मराज तिमिल्सेना, सामुदायिक वनका पूर्व अध्यक्ष पदम बहादुर रावल, वडा सदस्य मीन बहादुर धामी, पूर्व वडा अध्यक्ष भक्तबहादुर चलाउने, कार्यपालिका सदस्य झपट विक लगायतकाले कार्यक्रममा शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा उपभोक्ताहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
देशभरि वन त बढ्यो, तर त्यसको सदुपयोग गर्न कसैले पाएन। वन के भयो भने बिस्तारै बुढो भयो, मान्छे बुढो भए जस्तै वन बुढो भयो। बुढो हुँदाखेरि सुकेका ढलेका काठहरू कुहिएर गनाउन थाले।
र हामी सुन्दै आइराखेको, पढ्दै आइराखेको विषय नै हो। यो वनले हामीलाई हाम्रो जीवनमा रक्त सञ्चार हुनका निम्ति, श्वास प्रश्वास प्रणाली अगाडि बढाउनका निम्ति, वातावरणलाई सन्तुलित राख्नका निम्ति महत्त्वपूर्ण योगदान गर्ने वन हो।
आर्जन हुने संस्था हो भन्छन्, तर यसमा विगतबाट अहिलेसम्म यो 34-35 वर्षसम्म यो घाटै घाटामा किन गइरहन्छ त?
हाम्रो अनुभव होला, हामीले वन कसरी जोगाउने भन्ने अनुभव होला, तर यो वनबाट उपभोक्ताहरूले कसरी फाइदा लिन सकिन्छ, उहाँहरूको जीवनस्तर कसरी उकास्न सकिन्छ भन्ने कुरा वन विज्ञान पढेका वनका कर्मचारीलाई थाहा हुने हो।
वर्षभरि विगतको दिनहरूमा हामीले यो सामुदायिक वनलाई कसरी अगाडि बढायौँ र अहिले यो सामुदायिक वन कसरी बढ्दैछ भन्ने कुरामा सम्पूर्ण उपभोक्ताहरूले आफ्नो तर्फबाट मनन गर्नु जरुरी छ।
मरुभूमिको रूपमा हाम्रो भूमि रहन्छ। त्यसो भएको हुनाले किसान, मजदुर सबैलाई चाहिने सबै प्राणीहरूलाई चाहिने वन अक्सिजन हो। त्यसो भएको हुनाले पनि हामीले वनप्रतिको माया घटाउनु हुँदैन।
दुई कट्टा एक कट्टा नभए कोही पनि छैन, घरतिर घाँस लाउँदैन, आश गर्छ जङ्गलतिरको। अनि अर्कोतिर चौकीदारले तपाईँहरूलाई रोक्न खोज्यो, छेक्न खोज्यो भने यसले छेक्यो, यसले अभद्र व्यवहार गर्यो, नराम्रो गर्यो, अनैतिक काम गर्यो र यसले गर्यो भने आरोप खेप्नुपर्छ। त्यसैले पहिला उपभोक्ता सजग रहनुहोस्।
प्रसाद देवकोटा र मैले यो जङ्गलबाट हाम्रो त्यो खोलाको पुलको लागि काठ काट्दा यो गाउँका मान्छेले कसैले पनि त्यतिखेर पनि साथ दिएनन्। अनि भालपोतियालाई तपाईँहरूले किन काट्नुभयो, तपाईँहरूलाई त जेल हुन्छ भन्दाखेरिमा ल लिनुहोस्, जेलमा लिनुहुने हो भने हामीले यो जनताको लागि बनाएका हौँ, आफ्नो लागि होइन, आफ्नो स्वार्थको लागि होइन, यो सबै जनताको लागि हो। हामीलाई जेलमा लियो, हामी जेलमै बसौँला र के फरक पर्छ र भनेर हामी दुईजनाले त्यो अठोट लिएर हामीले जङ्गलमा काटेकै हुन्, रुख पुल हालेकै हो दुईचोटि, अनि त्यो पनि हामीले गरेकै हौँ। तर देवकोटालाई पनि यो जङ्गलमा यो चोरी निकासी गर्नेलाई उनको पनि कति मन पर्दैन, उनले त्यसको घोर विरोध गरिराखेका छन्। तर मैले त्यत्रो काम गरेको हुँ। र अर्को कुरा के भने सारा हामी सबै उपभोक्ता दाजुभाइ अन्य यताउताका छिमेकी दाजुभाइहरूले अनि जग्गा जमिन बनायौँ, घर बनायौँ, खेत बनायौँ भने त्यो भोलि हाम्रा सन्ततिको भाग अंश बन्न लाग्ने हो, सबै बन्ना बन्ना भएर त्यसका छोक्रा टुक्रा हुने हो। यो के हो भने यो सामुदायिक वन भनेको एउटा नाश हो, नाश हो।